भदौ 16 गते शुक्रबारबाट नेपाली चलचित्र ग्याङस्टार ब्लुज प्रदर्शनमा आएको छ। आना शर्मा र आशिरमान देशराज जोशी मुख्य भूमिकामा रहेको चलचित्रलाई हेमराज विशीले निर्देशन गरेका छन्। जेरी चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी आना शर्मा करिब 3 वर्षको अन्तरालपछि कमब्याक गर्दैछिन्। अनमोल केसीसँग स्क्रिन सेयर गर्दै डेब्यू गरेकी आनाले राम्रै चर्चा कमाइन्। त्यस्तै आशिरमान देशराज जोशी यही चलचित्र मार्फत नेपाली चलचित्र नगरीमा डेब्यू गर्दैछन्। उनले चलचित्र रिलिज अगाडि नै आफ्नो छुट्टै फ्यान फलोइङ क्रेज बनाइसकेका छन्। उनको क्रेज चलचित्र प्रमोसनको दौरान निकै देखिएको थियो। त्यस्तै संयम पुरी नेपाली चलचित्रमा क्युट अभिनेताको रूपमा परिचित छन्। उनको फ्यान निकै गजबको रहेको छ। आज हामी यो सामग्री तयार पार्दा यी तीनजना कलाकार अनि उनीहरूको देखिएको फ्यान फलोइङको बारेमा चर्चा गर्न लागिरहेका छौँ। आयुष्मान देशराज जोशीका भाइ आशिरमान देशराज जोशीको फ्यान निकै गजबको रहेको छ। चलचित्र प्रमोसनको दौरानमा देखिएका उनको फ्यान फलोइङले उनको लोकप्रियता निकै माथि रहेको देखिएको छ। देशका विभिन्न स्थानमा पुग्दा उनीसँग सेल्फी खिच्ने युवतीको निकै ठूलो भिड देखिन्थ्यो। उनीहरूसँग सेल्फी खिच्ने रुने युवती देख्दा उनले छोटै समयमा आफ्नो क्रेज निकै ठूलो बनाएको देख्न सकिन्छ। चितवन, पोखरा, हेटौँडा लगायतका ठाउँमा उनीसँग सेल्फी खिच्ने र अटोग्राफ लिन युवतीहरूले तछाड मछाड नै गरेका थिए। त्यस्तै जेरीबाट आफ्नो फ्यान फलोइङ बनाएकी आनालाई चाहने युवा फ्यान पनि उत्तिकै रहेका छन्। 3 वर्षपछि उनलाई देख्दा फ्यानहरू निकै खुसी भएका थिए। मिडिया र सार्वजनिक कार्यक्रममा कमै देखिने आनालाई देख्दा सेल्फी खिच्ने घुइँचो लागेको थियो। क्युट अभिनेता संयम पुरीले आफ्नो ठूलो फ्यान फलोइङ बनाएको देखिन्छ। प्राय चलचित्रमा लिड रोलमा नदेखिने उनको अभिनय कलाले धेरैलाई मोहित बनाएको छ। उनीसँग सेल्फी खिच्न ताना तान्नै भएको थियो। उनलाई भेट्न 5 वर्षबाट कुरेकी उनकी फ्यानले उनको लागि चिठी सजाएर राखेकी थिइन्। उनको नामको मेहन्दी लगाएर उनलाई फलो गर्ने फ्यान समेत देखिएको थियो। यस चलचित्रका मुख्य कलाकारको फ्यान देख्दा चलचित्रलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने देखिन्छ।
हलहरूमा कुरेर जान्छौँ, तर आफ्नो मुभीलाई चाहिँ त्यस्तो गर्दैनौँ। त्यस कारण प्लिज नेपाली मुभीहरूलाई सपोर्ट गरिदिनुहोस् र हाम्रो मुभीलाई पनि सपोर्ट गरिदिनुहोस्। Gangster Blues, like he said, like I said again, भदौ 2 गते अगस्त 18 रिलिज हुँदैछ। सो प्लिज जानु होला, किनभने हजुरहरूले हो सपोर्ट गर्ने हामीलाई, अनि हामी अझै राम्रो मुभीहरू ल्याउँछौँ हजुरहरूलाई।
सिधै सिधै सिधै
ग्याङ्स्टर ब्लुज यति बेला चितवनको नारायणकोटमा रहेका छौँ। जोरदार ताली।
यता लिएर आउनु।
First of all, खै त चितवन, कस्तो हुनुहुन्छ यहाँहरू? खतरा दामी। Thank you so much हजुर यहाँ आइदिनु भएकोले। यो एक्साइटमेन्ट दिएर हामीहरू अब के भन्ने हजुरलाई बुझाउनै सक्दिनँ। हाम्रो नि एक्साइटमेन्ट यहाँ पुगिसक्यो, त्यो पनि मेरो हाइट भन्दा नि यहाँ पुगिसक्यो।
नमस्ते चितवन। कति माया हो, कति माया हो यो। म त हामी त एकदम हुन्छ नि जिउभरि काँडा उम्रेर आइरहेछ है। यति माया यस्तो पानी परेको बेला पनि गरिदिनुहुन्छ, आइदिनुहुन्छ, सोचेको थिइनँ, एकदम खुसी लाग्यो। Thank you so much.
Chitwan जहिले जहिले आउँदा पनि रमाइलो हुन्छ, किनभने चितवनमा एकदमै राम्रो मान्छेहरू बस्नुहुन्छ है। चितवनको मान्छेहरू एकपल्ट आफ्नो लागि आफैले ताली बजाइदिनुहोस् न please. Thank you so much.
तपाईँहरू जहिले पनि जतिखेर यो ठाउँमा मैले दुई तिनपल्ट प्रोग्राम गरेको छु, यहाँ जहिले आउँदाखेरि तपाईँहरूको एक्साइटमेन्ट एकदमै राम्रो हुन्छ। अनि त्यसमाथि आज त हाम्रो आशिरमानजी, संयमजी है, रोजिसा सबजना हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? एकपल्ट एकछिन हल्ला गर्ने होइन त, एकछिन हल्ला गर्ने होइन त। तर जति हल्ला गरे पनि सभ्य
सिन्दुर लाउँछ कि नै भन।
Everybody है त। 1 2 3। बिफोर अजम्बरी एउटा अर्को गीत गाउँछु है त, तपाईँहरू सँगसँगै गाउने है त, हुन्छ? हुन्छ।
हेलो चितवन, लागिरहेछ तपाईँहरूलाई? आशिरमानको फ्यानहरू कति छ देखाउनुहोस् त। That's great. Dancing ब्लुजको आइटम सङ सुन्नु भएको छ कि छैन? छ। ओके, छ भनेर हात उठाउनुहोस् त। ओके, छैन भने पनि प्लिज युट्युबमा हेरिदिनु होला है। अहिले तपाईँहरूलाई लाइभ ल डान्स गर्ने होइन त। Let's play the लागिरहेछ तपाईँहरूलाई? आशिरमानको फ्यानहरू कति छ देखाउनुहोस् त। That's great. Dancing ब्लुजको आइटम सङ सुन्नु भएको छ कि छैन? छ। ओके, छ भनेर हात उठाउनुहोस् त। ओके, छैन भने पनि प्लिज युट्युबमा हेरिदिनु होला है। अहिले तपाईँहरूलाई लाइभ ल डान्स गर्ने होइन त। Let's play the यो रिलिज भइरहेको छ। ओके, ल डान्सिङ ब्लुज भनिदिनुहोस् न।
भिड यो त हल अगाडि हुनुपर्ने भिड हो क्या, फिल्म हेरेपछि हल अगाडि हुनुपर्ने भिड हो यो। अहिले होइन।